सुबिन टी टकमा तपाईँलाई स्वागत छ। मर्निङ मिक्स भित्रको एउटा सेगमेन्ट टी टकमा हामी समाजका विभिन्न क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। विषयगत कुराकानी प्राथमिकतामा पर्दछ। आज यही सन्दर्भलाई लिएर आजको टी टकको श्रृङ्खलामा हामीले इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक रविन्द्र खनालज्यूलाई निम्त्याएका छौँ। खास गरी आजको संवाद शान्ति सुरक्षा अमन चयनलाई केन्द्रमा राखेर गरिनेछ। सीमित जनशक्ति, सीमित स्रोत र साधनका बीचमा यत्रो ठुलो क्षेत्रफलमा आफ्नो भनौँ न नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन आइपरेका कठिनाई, त्यसलाई समाधानका लागि गरिएका प्रयासहरू र पछिल्लो पटक लागु औषध दुर्व्यसनी विरुद्धको अभियानको प्रभावकारिताका सन्दर्भमा पनि आजको विषय केन्द्रित रहनेछ र बालबालिका लक्षित अभियानहरू पनि प्रहरीले चलाइराखेको छ। सडक दुर्घटनाको न्यूनीकरणका लागि प्रहरीको भूमिका र नागरिकबाट प्रहरीले अपेक्षा गरेका विषयहरू के के हुन सक्दछन्, आजको श्रृङ्खला यही विषयमा रहेर कुराकानी केन्द्रित रहनेछ। आउनुहोस्, सबैभन्दा पहिले म आजको हाम्रा अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ सर?
आराम छु।
सर, यो सबैभन्दा पहिले विषय चाहिँ एकदमै सानो लाग्ने, तर हुन त तपाईँहरूको क्षेत्रमा ठ्याक्कै नठोकिए पनि तर मुद्दा उजुरीका मामलाका हिसाबले चाहिँ तपाईँहरूमा जानै पर्ने एउटा विषय चाहिँ यो सडकको विषय छ। खास गरी गिट्टी बालुवाहरू गोदाम गरेर राखिदिने सडकको छेउमा, जसको कारणले गर्दा दुर्घटनाको जोखिम बढी हुने भएकाले काहीँ न काहीँ तपाईँहरूसँग यो कुरा जोडिन जाने छ। यसलाई चाहिँ सबैभन्दा पहिले यहीँबाट विषय प्रवेश गरौँ जस्तो लाग्यो। अहिले यो विकसित नगरका रूपमा विकास हुँदै गर्दा सडकका छेउछाउहरूमा त्यस्ता खालका वस्तुहरूको भण्डारण भएको देखिन्छ। यसलाई तपाईँहरूले कसरी भनौँ न सहजीकरणको बाटो चाहिँ कहाँबाट स्टार्ट हुन्छ?
अब तपाईँको कुरा अनुसार अब सडकमा भएको बेरियर्स अथवा अब्सट्याकल्सहरू स्वाभाविक रूपमा यस्तो मेन सडक अथवा मुख्य सडक खण्डमा हामीले त्यस्तो हुन दिएका छैनौँ। जब देख्छौँ त तत्काल हामी हटाइहाल्छौँ। हाइवे, नेपालगञ्ज कोहलपुर हाइवे अथवा पूर्व पश्चिम हाइवे कुनै नहोस् अथवा रत्न हाइवे। तर जहाँसम्म यो भित्री सडक गल्लीहरूमा उपभोक्ताहरूले आफ्नो घर निर्माणको क्रममा केही तपाईँले भने जस्तो केही अवरोधहरू छन्, त्यस्ता अवरोधहरूलाई पनि व्यवस्थीकरण गर्ने र तिनीहरूलाई चाहिँ यथोचित ठाउँमा राख्ने, सडकमा राख्न नदिने तर्फमा हामीले चाहिँ नेगोसिएसन गरिराखेका छौँ। र त्यो गिटी बालुवाको थुपारेका कारणले सडकमा चाहिँ समस्या आएको हाइवेमा त छँदै छैन, त्यो हामीले हुन पनि दिँदैनौँ।
के
र भित्री बाटोमा चाहिँ त्यो भएकोलाई चाहिँ हामीले व्यवस्थापन गरिराखेका छौँ, सहकार्य गरिराखेका छौँ।
यो मैले खास यो विषय किन पनि उठाएँ भने हिजो मात्रै दाङमा फोर लेन सडक निर्माणका क्रममा खनिएको खाल्डोमा परेर एकजनाको मृत्यु भएछ, मोटरसाइकल दुर्घटना भएर। त्यस कारणले मैले यो विषयबाट आजको कार्यक्रममा चाहिँ प्रवेश गरेको हुँ। अब भनौँ कोहलपुर ठुलो क्षेत्र छ, यो क्षेत्रमा भनौँ न बसोबास गरिरहेका मानिसहरूको सांस्कृतिक मान्यताका कारणले पनि केही कानुनभन्दा बाहिरका कुराहरू पनि हुन्छन्। त्यसलाई पनि प्रहरीले अब सम्प्रदायमाथि उनीहरूको संस्कृतिमाथि पनि नगर भन्न पनि नमिल्ने, त्यसका कारणले गर्दा अलिकति आपराधिक गतिविधि सिर्जना भएका भन्ने खालका घटनाहरू कोहलपुरमा देखिए कि देखिएनन् हजुर आएपछि?
तपाईँको प्रश्नको ठ्याक्कै मैले थेम चाहिँ अलिक भेट्टाइनँ, तर कस्तो भन्नाले कल्चरल्ली
यसो कल्चरल कारणले गर्दा जस्तो मगर समुदायमा घरेलु मदिरा उत्पादन हुनु उहाँहरूको संस्कृतिसँग जोडिएला, थारू समुदायमा जोडिएला, त्यसका कारणले गर्दा आपराधिक गतिविधिहरू भएका कुराहरूलाई कसरी तपाईँहरूले समन्वयात्मक तरिकाले अगाडि बढिराख्नु भएको छ भन्ने मेरो प्रश्न।
हजुर, अब यो संस्कृतिले दिएका कतिपय झट्ट हेर्दा संस्कृति झल्कने, तर कानुनका दृष्टिकोणबाट अपराध जन्य विषयवस्तुहरूमा हामीले चाहिँ त्यसलाई कानुन अनुसारै गरेका छौँ। जति उनीहरूलाई कानुनले प्रोभाइड गरेको छ, हजुरले भने जस्तो विषयहरू कानुनमा पनि छन्। ती विषयहरू के पाइने के नपाइने, डुज के हो डन्स के हो, डुजलाई हामीले छोडेका छौँ, डन्सलाई हामीले गर्न दिएका छैनौँ। त्यसैले गर्दा समस्या भयो र त्यस ठुलो मात्रामा अथवा ठुलो स्केलमा सोही कारणले गर्दा समस्या भएको अवस्था छैन। अब जहाँसम्म तपाईँले भनेअनुसार संस्कृतिजन्य नाचगानका कुराहरू, भेटघाटका कुराहरू, उठबसका कुराहरूले केही भिड जम्मा चाहिँ गरेको थियो, छ पनि। र हामीले यो विगत 2-3 महिना यताको पुलिसिङ चाहिँ भिड केन्द्रित पुलिसिङ गऱ्यौँ भन्नाले भिड हुन नदिने खालको पुलिसिङ भयो। भनेको मतलब कोभिड मैत्री पुलिसिङ गर्दाखेरि हाम्रो सरकार केमा थियो त भन्दा भिडमा, मास्कमा, डिस्टेन्समा, सेनिटाइजिङ भएको छै छैन भन्ने विषयमा थियो।
रोक्नलाई चाहिँ
ती कुराहरूलाई चाहिँ यो जमघट जुन तपाईँले भन्नुभयो त्यो जमघटले केही अर्थपूर्ण अर्थ राखेको अवस्था चाहिँ थियो, तर त्यसलाई हामीले समन्वयात्मक तरिकाले अवस्था यस्तो छ, सिचुएसन यस्तो छ, संस्कृतिलाई पछि गरौँला, संस्कृतिको चाहिँ सम्मान पछि गर्दै गरौँला, तर यतिखेर डेफिनेटली।
पहिला नागरिकको ज्यानको सुरक्षा चाहिँ पहिलो प्राथमिकतामा राखौँ भन्ने भयो। ओके, अब यो लागु औषध विरुद्धको अभियान, त्यसै गरी महिला भनौँ न बालबालिका लक्षित कार्यक्रमहरू भनेर पनि प्रहरीले सञ्चालन गरिराखेको छ। अनि यसले प्रभाव चाहिँ कस्तो पारेको महसुस गर्नुभएको छ?
अब हामीले बालबालिका लक्षित अथवा महिला हिंसा विरुद्धका कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ, जुन हाम्रो नियमित सेड्युलमा पनि छ ती कार्यक्रम सञ्चालन गर्नुपर्ने। महिला तथा बालबालिका सेवा केन्द्र कोहलपुरको नियमित रुटिनमा पनि छ, प्लस हामी त्यसमा केही एक्स्ट्रा एक्टिभिटिजहरू राखेर गरिराखेको अवस्था हो, जसले गर्दाखेरि बालबालिकाहरू हराउने, बालबालिकाहरू घरबाट सम्पर्कविहीन हुने अथवा तिनीहरू उप सम्भावित अपराध हुन सक्ने कुरालाई दृष्टिगत गरिकन हामीले ल्याएको योजना हो, जुन हामी कन्टिन्यू छ। त्यसको प्रभावकारिता भयो भन्ने मलाई लाग्छ। किन भन्नाले सुरु सुरुमा जसरी बालबालिका अथवा किशोर किशोरीहरू, विशेष गरी किशोरीहरू हराइरहेको एउटा रिपोर्टिङ हुन्थ्यो, त्यो रिपोर्टिङको मात्रा रिड्युस भएको छ, घटेको छ। यो घट्नुको मतलब के हो भन्दाखेरि हामीले कतिपय केसेसहरूमा तपाईँहरूले आफ्नो बालबच्चाहरूको निगरानी यो तरिकाले राख्नुहोस् र आफ्नो निगरानी बढाउनुहोस्, जसले गर्दा यिनीहरू चाहिँ मिसिङ नहुन् र उनीहरूको गतिविधि उप कन्ट्रोल गर्नुहोस्, गतिविधि उप चाहिँ मोनिटरिङ गर्नुहोस्, जसले गर्दा तपाईँहरूलाई सहजता हुन्छ भनेको अवस्था थियो। र जहाँसम्ममा बालबालिकाहरू पहिला धेरै स्पानमा अथवा धेरै सङ्ख्यामा यहाँबाट मिसिङ भइरहेछन् भन्ने जस्तो जसरी पहिलो चरणमा चाहिँ कुराहरू आएको थियो, त्यसलाई हामीले तथ्यगत रूपमा खोजबिन गर्दाखेरि त्यस्तो नभएको, केही समय साथी सङ्गतिसँग गएको अवस्था र पछि रिटर्न ब्याक भइसकेको अवस्था पनि रह्यो र अहिले त्यो प्रकारको समस्या म कोहलपुरमा देख्दिनँ।
लागु औषध विरुद्धको अभियान भनौँ न जुन सञ्चालन भइराखेको छ, यसमा प्रहरी कडा रूपमा प्रस्तुत भएको हो अहिले?
अब कडा र नकडा भन्दा पनि के भन्दाखेरि कानुनले दिएको एउटा रोडम्याप नै फलो गर्ने हो। अब अलिकति एक्टिभ हुँदाखेरि कानुनलाई बढी प्रभावकारितामा ल्याइन्छ, बढी एक्टिभिटिजहरू गरिन्छ र अहिले प्रहरीले भोग्नु परेको समस्या पनि हो कि लागु औषध सेवनकर्ताहरू र तिनीहरूबाट हुन सक्ने सम्भावित क्राइम अथवा अपराधको चाहिँ एउटा प्रोजेक्सन, अपराध हुनसक्छ कि तिनीहरूबाट भनेर प्रहरीलाई अहिले पनि प्रहरीलाई त्यो पुलिसिङको एउटा पोषणमा परिराखेको छ। र अहिले तिनीहरूलाई हामीले स्विच एन्ड के अरे सर्च एन्ड स्विच के अरे सर्च र सिजर गरेर तिनीहरूलाई चाहिँ एउटा कानुनी दायरामा लिएर आएका छौँ। कतिपय मान्छेहरूलाई अभिभावकलाई सम्झाएर पठाएका छौँ, जहाँसम्म ठुलो सङ्ख्यामा अपराध भइसकेको अवस्था रहँदैन। कतिपय मान्छेहरूलाई सुधार केन्द्रसँग समन्वय गरेका छौँ, कतिपय मान्छेलाई कानुनअनुसार कारवाही गरेका छौँ। यी सबै एक्टिभिटिजहरू जुन हामीले लागु औषध विरुद्धमा चलाएका छौँ, गरेका छौँ, अवेरनेसदेखि लिएर पनिसमेन्टसम्म, त्यसले गर्दाखेरि केही कन्ट्रोल भएको अनुभूति हामीले गरेका छौँ।
यस्तो चेतना स्तरले पनि केही खालका उजुरीहरू छिटो पर्ने अथवा मान्छेहरूमा यो सचेतनाका कारणले गर्दा यो लागु औषध प्रयोगकर्ता हो अथवा यसले सेवन गरिराखेको छ, व्यापार गरिराखेको छ भन्ने सूचनाहरू पनि तपाईँलाई दिनुहुन्छ होला नागरिकहरूले?
नागरिकहरूले केही सूचना नदिएको अवस्था त होइन, तर जुन प्रकारको सूचनाको अपेक्षा हामीले नागरिक स्तरबाट गरेका छौँ त्यस्तो प्रकारको सूचना आइराखेको चाहिँ छैन। मान्छेहरू खाने मान्छेको सूचना आएको छ, नआएको होइन, तर जहाँसम्म सप्लायर्स कारोबारीहरूसम्म चाहिँ पब्लिकै सूचनाले हामी पुग्न सकेका छैनौँ।
कारोबार गर्ने।
सकेका छौँ त हाम्रो प्रहरीको इन्टरनल सर्भिलेन्सकै आधारमा पुगेका छौँ र केही त्यस्ता कारोबारीहरू पनि समातिएका र कानुनअनुसार भएका अवस्था पनि छ।
जस्तो तपाईँ ठ्याक्कै कोहलपुरमा भइरहँदाखेरि भन्सारको एउटा नजिकको केन्द्र भयो, त्यसै गरी विभिन्न ठाउँहरूबाट यो नेपालगञ्ज हुँदै बाहिर निर्यात हुने नाकाका रूपमा पनि यसलाई हेरिन्छ। अलिक जोखिम छ होला है? जस्तो बाँके अस्ति दाङमा ठुलो परिणाममा त्यो चरेसहरू बरामद भयो, त्यो अनुसन्धानमा प्रहरीले चाहिँ यो बाँके हुँदै नेपालगञ्जको नाका हुँदै चाहिँ भारत निर्यात गर्ने योजनाका हिसाबले चाहिँ व्यापार भइरहेको सूचना प्राप्त भएको भनेर भनिरहेको थियो। त्यो हिसाबले चाहिँ कोहलपुर,
होइन, प्रहरीले पाएको सूचनाको अब त्यसको अथेन्टिसिटी के हो भन्ने कुरा त अनुसन्धानबाट खुल्ला, प्रारम्भमा त्यो देखिएको पनि होला, तर हामीले पनि लागु औषध ठुलो सङ्ख्यामा बरामद गरेका छौँ, अब थियौँ र अहिले पनि बरामद गरिराखेका छौँ। जोखिम पनि छ र काम पनि गरिराखेका छौँ। जहाँ जोखिम छ, जहाँ सम्भाव्यता छ अपराधको, त्यहाँ पुलिस एक्टिभ हुन्छ र पुलिसले काम गरिराखेको अवस्था छ।
मैले यो पनि जोड्न खोजेको यसमा खास गरी जनशक्तिको कुराले पनि त अलिकता चुनौती, यत्रो भौगोलिक क्षेत्रलाई सुरक्षा प्रत्याभूति दिलाइराख्नुपर्ने अवस्था छ, यसले चाहिँ काम गर्नुमा कतिको कठिनाइ हुँदो रहेछ भनेर।
जनशक्तिको केही अपुगता अथवा केही त अवश्य हो नै, तर सोही कारणले काममा बेरियर्स भयो, काम गर्न नसक्ने अवस्था रह्यो भन्ने भनाइ चाहिँ कुरासँग म सहमत राख्दिनँ। किनभने काममा भनेको एउटा मान्छेको एउटा चाह, मान्छेको एउटा चाहिँ प्लान, योजना र त्यसले चाहिँ कामको रिजल्टलाई चाहिँ निर्देशित गर्छ।
र जनशक्ति पनि एउटा पाटो चाहिँ हो र सबै कुरा त्यो होइन।
जस्तो अहिले भन्सार छलीका सामानहरू पनि तपाईँहरूले बरामद गरिरहनु भएको छ, ती कुराहरू पनि भयो। त्यसै गरी हजुर आएको केही समय पछि हामी दुर्घटना भएको ठाउँमा 1 मिनटमै पुग्छौँ भन्ने खालको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुखले भन्नुभएको, त्यसलाई सिम्बोलिक रूपमा लिने हो भने हामी तुरुन्त रेस्पोन्स गर्छौँ भन्ने खालको आशय चाहिँ थियो होला। यसमा तपाईँहरूको काम चाहिँ कस्तो भइराखेको छ अहिले कोहलपुरको कन्टेक्स्टमा कुरा गर्ने तपाईँको क्षेत्रभित्र?
धन्यवाद। मेरो क्षेत्र चाहिँ बढी गरी हाइवे भएको क्षेत्र पनि हो र सडक एक्सिडेन्टले अलिकति समस्या ल्याइरहेको र ल्याइराखेको अवस्था पनि हो। त्यसले गर्दाखेरि सो कुरालाई केन्द्रित गरेर मैले सडक सुरक्षा योजना अथवा सडकमा प्रहरी कति छिटो पुग्ने र कुन कसरी पुग्ने, पहिलो कसले रेस्पोन्स गर्ने, सेकेन्ड कसले रेस्पोन्स गर्ने, एम्बुलेन्सदेखि लिएर गएर हस्पिटल लानेसम्मको जुन एउटा प्लानबद्ध तरिकाले जुन मैले सडक सुरक्षा योजना बनाएको छु र त्यही योजना अनुसार हामीले अहिलेसम्म अपरेसन गरिराखेका छौँ यो विगत 7 महिनादेखि। त्यसले गर्दाखेरि ठुलो समस्या हामीले भोग्नु परेको छैन, चाहे त्यो रेस्क्यु गर्ने क्रममा होस् अथवा चाहिँ घाइतेलाई क्षतिपूर्ति प्रदान गर्ने अथवा गाडी चाहिँ सडकबाट चाहिँ हटाएर सडक सुचारू गर्ने अथवा सडक एक्सिडेन्टसँग सम्बन्धित कुनै पनि कम्पोनेन्टमा हामीले त्यति ठुलो बेरियर्स र त्यति ठुलो अब्सट्याकल हामीले बेहोरेका छैन।
अर्को एउटा चुनौतीको रूपमा पनि विश्लेषण हुन थालेको छ यो यौनजन्य गतिविधिहरू मौलाउन थाल्यो भन्ने खालको विभिन्न सहर केन्द्रित ठाउँहरूमा, कोहलपुर पनि एउटा विकसित सहरका रूपमा छ, त्यस्ता खालका गैर कानुनी क्रियाकलापहरू जस्तो यौनसँग सम्बन्धित, महिला हिंसासँग सम्बन्धित कुराहरू जो छाक टार्नकै लागि त्यो व्यवसायमा लाग्यौँ भन्ने खालका कुराहरूका धेरै सन्दर्भहरू हामीले सुनि नै राखेका छौँ। कोहलपुरमा यसलाई चाहिँ निरुत्साहित गर्नका लागि यहाँहरूको रणनीतिक योजना अथवा काम गराइको शैली चाहिँ कस्तो छ, के के गरिराख्नु भएको छ?
डेफिनेटली अब यस्ता कुराहरू जुन सहर केन्द्रित अथवा असामाजिक गतिविधि भनौँ, त्यस्ता प्रकारका कुराहरूलाई हामीले असामाजिक गतिविधि सुरक्षा योजना नै लागू गरेका छौँ। भन्नाले सर्च कसरी गर्ने, तिनीहरूलाई एरेस्ट गर्ने मापदण्ड के के हो, कुन कुन मापदण्डको आधारमा एरेस्ट गर्ने र पब्लिकको कम्प्लेनलाई लिने एउटा तरिका कसरी लिने, पब्लिकले कम्प्लेन आउँछ कि आउँदैन कि, कम्प्लेन नआएको ठाउँमा पनि अपराध हुन्छ, कम्प्लेन के अरे आएन भन्दैमा त्यहाँ अपराध छैन भन्न सकिँदैन। त्यस कारणले कम्प्लेनलाई कसरी चाहिँ आफ्नो समस्या ल्याउन सक्ने वातावरण तयार गर्ने भने हामीले गरिराखेका छौँ र सो अनुसार धेरै कारबाहीहरू हामीले पनि गरेका छौँ। त्यो तपाईँले जुन प्रश्न राख्नुभयो त्यो प्रश्नको सन्दर्भमा प्रहरी एक्टिभ छ र त्यस्तो गतिविधि छ भने सूचना दिनु भनेर यही टिभी मार्फत अथवा चाहिँ यही सञ्चार मार्फत पनि मैले भन्न चाहेँ र कतिपय सूचनाहरू आइराखेका पनि छौँ, हामीले कारवाही गरिराखेका पनि छौँ र त्यो मामलामा अथवा त्यो सन्दर्भमा प्रहरी एक्टिभ छ।
ओके, यो एउटा समस्याकै रूपमा रह्यो। जस्तो हजुरहरूलाई पनि सूचना केही आए, हजुरहरूले त्यसलाई नियन्त्रण गर्ने प्रयास पनि गर्नुभयो। यसलाई चेतना स्तरसँगै जोडेर हेर्ने हो भने जस्तो तपाईँहरूले अरू अवेरनेसका कार्यक्रमहरू चलाउनुहुन्छ विद्यालयहरूमा, सडक दुर्घटनाका लागि विभिन्न कार्यक्रमहरू प्रहरीले गरिराखेको हुन्छ, सडक सुरक्षासँग सम्बन्धित विषयहरूमा अन्य सचेतनामूलक कार्यक्रमहरू गरिराखेको हुन्छ। यो विषयलाई चाहिँ यो चेतना स्तरबाटै समाधान गर्ने प्रयासका लागि चाहिँ तपाईँहरूले अभियानका रूपमा चलाउनु भएका कार्यक्रमहरूको विषयमा चर्चा गरौँ न।
चेतना स्तरबाटै अभियानको रूपमा चलाइएका अथवा हामीले गरिराखेका कार्यक्रमहरूमा चाहिँ लागु औषधको कार्यक्रमहरू हामीले गरिराखेका छौँ र हाम्रो योजनामा पनि छ र पहिला पनि सम्पन्न गरेका छौँ। बालबालिकाहरू केन्द्रित कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ र विशेष गरी यो सडक एक्सिडेन्टलाई पहिला सडक एक्सिडेन्ट नहुन नदिन र दोस्रो सडक एक्सिडेन्ट भइसकेपछि सम्भावित अथवा सडक एक्सिडेन्ट दोषी जुन सवारी साधन छ, जुन चालक छ, त्यसलाई उम्किन नपाओस् भनेर हामीले चेक your number plate, प्रायः जसो यो ठाउँमा के देखियो भन्दा नम्बर प्लेट चाहिँ एकदम मधुरो हुने, नम्बर प्लेटमा कसैको पनि इन्टेन्सन अथवा त्यो ध्यान नपुगेको, चाहे ट्राफिक प्रहरीको होस् चाहे अथवा चाहिँ यता सिभिल प्रहरीको होस्, त्यसले गर्दाखेरि त्यो नम्बर प्लेट लेख्ने अभियान हाम्रो कन्टिन्यू छ, हामीले सञ्चालन गरेका छौँ। ठुलो सङ्ख्यामा सवारी साधनहरूमा अस्पष्ट भएका नम्बर प्लेटहरूलाई नम्बर प्लेट लेख्ने कार्यक्रम पनि हाम्रो कन्टिन्यू नै छ, त्यो योजनामा छ र हामी चालु अवस्थामा छ। र यसको उद्देश्य के छ भन्दाखेरि कुनै पनि सवारीले एक्सिडेन्ट गरेर भागिसकेपछि त्यसको नम्बर प्लेट प्रष्ट देखिएन भने सिसिटिभीको फुटेजमा अथवा पब्लिकको आई विटनेसमा त्यसलाई चाहिँ गेन गर्न नसकिने अथवा त्यसलाई नोटिसमा ल्याउन नसकिने भएको कारणले त्यसलाई पनि हामीले निरन्तर दिएका छौँ। स्पिड कन्ट्रोल लगायतका कुराहरू र यो र तपाईँले अहिले भनिसक्नुभयो सडक छेउमा राखेका गिटी बालु अथवा घर निर्माणका सामग्री लगायत अन्य सामग्रीहरूलाई व्यवस्थापन गर्ने कुरामा पनि हामीले गरिराखेका छौँ। यस्ता थुप्रो थुप्रो चाहिने कार्यक्रमहरू छन् जुन हामी जे आवश्यक ठान्छौँ जान्छौँ, सडकमा हेर्छौँ, पब्लिकसँग कोअर्डिनेसन गर्छौँ, जे कुराको आवश्यक लाग्छ त्यो कुरा हामी सुचारू गर्छौँ। हामीले विद्यार्थीलाई बाटो काट्ने कार्यक्रम पनि सञ्चालन गरेका थियौँ।
र त्यसले केही गाइडेन्स दियो होला भनेर अहिले हामीले त्यतातिर कम ध्यान दिएको अवस्था छ। तथापि त्यसलाई आवश्यकता अनुसार हामीले अन्य ठाउँहरू पनि परिचालन गर्ने योजना छ नै।
जस्तो अघिल्लो आर्थिक वर्षको समीक्षा गरेर नयाँ आर्थिक वर्षका लागि निर्धारण गरिएका कार्यक्रमहरूमा तपाईँले यस वर्ष प्राथमिकता चाहिँ केलाई दिनुभएको छ? अब यो नयाँ आर्थिक वर्ष साउनमै छौँ हामी, अहिले कुराकानी गरिराखेका छौँ।
यस वर्षको पहिलो प्राथमिकता त म लागु औषधलाई दिन चाहन्छु र सडक एक्सिडेन्ट र यो अहिले फाटाफुट्ट देखिएका चोरीजन्य घटनाहरू र लगायत पुरानो जुन स्केलमा हामीले गरेका छौँ त्यसलाई कन्टिन्युटी गर्ने कुरा त छँदैछ।
अहिले चाहिँ त्यही प्राथमिकता खास गरी ती नै विषयहरू नै प्राथमिकता दिनुहुने भयो।
हजुर हजुर,
अब नागरिकहरूसँगको सिधा सम्पर्क हुने प्रहरीको, खास गरी प्रहरी मेरो साथी लगायतका थुप्रै आकर्षक कार्यक्रमहरू प्रहरीले ल्यायो, सञ्चालनमा ल्यायो, त्यसले गर्दा नागरिकहरूसँग अलिकता दूरी कम गर्ने सवालमा त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै हो। तर पनि अहिले चाहिँ पछिल्लो पटक पनि नागरिकहरूसँग अझै प्रभावकारी रूपमा नजिक हुन नसकेर पुलिसले चाहिँ त्यो पाउनुपर्ने जति सूचना प्राप्त गर्न नसकेका हो कि, अथवा भनौँ अझै बढी विश्वास आर्जन गर्नुपर्ने कामहरू गर्नुपर्ने हो कि, त्यस्तो केही लाग्छ काम गर्दै जाँदाखेरि?
मलाई त्यो लाग्दैन। नागरिक प्रहरीको दूरी बढेको छ अथवा नागरिकले प्रहरीलाई सहयोग गरेको छैन भन्ने कुरा चाहिँ त्यो मलाई लागिरहेको छैन। तर कुरा के हो भने सूचना त दिने, तर सूचना कसरी दिने, कुन विषयमा दिने भन्ने कुरामा हामीले नागरिकहरूसँग बरु प्रशिक्षित गर्न नसकेका अथवा सहकार्य गर्न नसकेका अवस्था चाहिँ हुनसक्ला। मलाई लाग्छ कि नागरिकको यो अपराधै गर्ने मान्छेले त कहाँ सूचना देला, र आम नागरिक जो कमन नागरिक हुनुहुन्छ उहाँहरूले प्रहरीलाई सूचना नदिउँ भन्ने कुराहरू सोच्नुहुन्छ अथवा त्यस्तो प्रकार त्यो कारणले चाहिँ सूचना नआएको भन्ने कुरामा मलाई विश्वास लाग्दैन।
अझै नजिक हुनका लागि चाहिँ कस्ता खालका कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ होला?
अब पब्लिक पुलिस पार्टनरसिप अथवा जुन तपाईँले भन्नुभयो प्रहरी मेरो साथी भन्ने एउटा भिजनमा केन्द्रित रहेर सोसाइटीमा जाने, सोसाइटीसँग घुलमिल गर्ने, सोसाइटीका हरेक समस्याहरूसँग तपाईँको चाहिँ घुलमिल भइकन गइसकेपछि त्यो नै कार्यक्रम हो प्रहरीको। जुन डेली प्रहरी समाजमा जान्छ, प्रहरी समाजमा चाहे त्यो गस्ती गर्दा जाओस्, चाहे सूचना लिँदा जाओस्, चाहे चाहिँ कुनै चाहिँ कार्यक्रममा सहभागी हुँदा जाओस्, जब प्रहरीको जनतासँग उठबस हुने कुनै न कुनै कार्यक्रम, जस्तो हजुरसँग म यहाँ आएको छु, यो पनि के अरे पब्लिक पुलिस पार्टनरसिपको चाहिँ एउटा अंश हो। अब यो भइसकेपछि यसलाई चाहिँ बढावा दिनुपर्छ र हामीले पब्लिकसँग गएर बसिसकेपछि पुलिस पोइन्ट अफ भ्यूबाट के कुरा चाहिँ उहाँहरूले हामीलाई पुलिसिङमा सहयोग गर्न सक्नुहुन्छ त भनेर त्यो प्रकारको हामीले उहाँहरूसँग आशा गर्नु पऱ्यो, राख्न सक्नु पऱ्यो, अनि त्यसपछि उहाँहरूले दिने कुरा छँदैछ।
कोहलपुरको विषयलाई लिएर कुराकानी गर्दै गर्दाखेरि कोहलपुरवासी नागरिकहरू विभिन्न क्षेत्रबाट यहाँ आउनुभएको छ, विभिन्न समुदायका मान्छेहरू हुनुहुन्छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भन्छ, त्यो खालको परिस्थितिका बिचमा चाहिँ तपाईँले कोहलपुरवासीबाट एउटा कार्यालय प्रमुखको हिसाबले चाहिँ के अपेक्षा चाहिँ बढी गर्नुहुन्छ?
हो, अब मान्छे कहाँबाट आयो भन्ने कुराले त्यति धेरै अर्थ त राख्दैन, तैपनि एउटा सोसाइटीको एउटा इथनिक भ्यालु त हुन्छ नै। र समग्र रूपमा सबै मान्छे ठाउँका, सबै सोसाइटीका, सबै क्षेत्र भूगोलका मान्छेहरू यहाँ बस्नु भएको छ वरिपरिका, कोहलपुरलाई सेन्टर पारिकन उहाँहरूले त्यही कारणले गर्दाखेरि प्रहरीलाई पुलिसिङमा कुनै समस्या छैन। र आम नागरिक भनौँ, आम नागरिकबाट प्रहरीलाई सूचना आओस् र प्रहरीले गरेको कामलाई, राम्रो कामलाई सपोर्ट र गलत कामलाई निगरानी होस् र अनुसन्धान अपराध भइसकेपछि अनुसन्धानका लागि प्रहरीलाई सहजता अथवा आइडिया अथवा क्लु दिने र यो हुनसक्छ भनेर सोसाइटीमा आफूले देखेका, भोगेका, आफूलाई लागेका कुराहरू प्रहरीले एनालाइसिस गर्ने, विश्लेषण गर्ने र निचोड्न पर्ने कुरा छँदैछ।
क्लु दिने कुराहरूमा चाहिँ
जब अपराध भइसकेपछि अपराधजन्य सूचनाहरू दिने, सम्भावित अपराधका सूचनाहरू दिने, त्यो चाहिँ मैले आम नागरिकसँग अपेक्षा गरेँ।
तपाईँ आइसकेपछि कोहलपुरमा भनौँ न एकदमै छिटो यो घटनाको नजिक पुगेको, सानै भए पनि किन नहोस् होइन, नागरिकको सहयोगका कारणले गर्दा भएका त्यस्ता घटनाहरू छन् एकदमै छिटो नभए पनि एकदमै।
त्यति ठुलो जघन्य अपराध धेरै स्केलमा भएका छैनन्, तर नागरिक सहयोगका कारण सानसाना घटनाहरूमा अथवा घटेका घटनाहरूमा हामीले पुगेका छौँ। नागरिकहरूले जति हामीले उपलब्धि गरेका छौँ अथवा जति जुन पनि प्रहरीले जति नै अनुसन्धान गर्छ, यहाँ कोहलपुरमा मात्रै नभएर अन्य ठाउँमा पनि, त्यो त नागरिक क्लुजबाटै आउँछ, नागरिकहरूबाटै आउँछ त्यो सूचनाहरू। त्यसलाई प्रहरीले विश्लेषण गर्ने कुरा आफ्नो ठाउँमा छ र हामीले त्यो पाइराखेका छौँ।
जस्तो नि सर, यो हामी हरेक पटक नियन्त्रणमा लिन्छौँ भन्सार छलीका सामानहरू होइन, लिइराखेका छौँ। अहिले पनि तपाईँहरूले ठुलो परिणाममा त्यो बरामद गर्नुहुन्छ, विभिन्न ठाउँहरूमा अपरेसन सञ्चालन गर्नुहुन्छ। हिजो मात्रै पनि हामी त्यहाँ राजस्व कार्यालयमा केही बेर यसो बाटो पर्दा पस्दै गर्दाखेरि छिन्चु पुगेर पनि बरामद गरेर ल्याएका यो हुन् सामान्य सामग्री भनेर त्यहाँ कार्यालयमा भन्दै हुनुहुन्थ्यो। भन्दाखेरि प्रहरी त एक हिसाबले सक्रिय त हुने नै भयो ड्युटीका कारणले पनि, तर त्यो प्रवृत्ति चाहिँ जुन दोहोरिरहन्छ नि, त्यो हाम्रो निम्ति निकै चुनौतीको विषय रहेछ। यसलाई मिनिमाइज गर्नका लागि के चाहिँ गर्नुपर्छ होला, कसको ध्यान चाहिँ त्यहाँ पुग्दिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ सर यहाँलाई?
होइन, यो नियन्त्रण गर्न त ध्यान कसको भन्दा त नागरिक स्तरबाट सूचना, प्रहरी स्तरबाट चेक जाँच, त्यो नै हो।
हामीले चेक पनि गऱ्यौँ, बरामद पनि गऱ्यौँ, फेरि कारवाही पनि गऱ्यौँ, पात्र फेरियो, प्रवृत्ति फेरिएन, फेरि पनि गर्नुपर्ने त्यही हुन्छ। त्यो कारणले गर्दा चाहिँ
अब त्यो माथिल्लो स्तरबाटै त्यसलाई हजुरले भने जस्तो अत्यन्तै मिनिमाइज गर्न छुट्टै योजना ल्याउनु पर्ला। तर प्रहरीले चाहिँ नागरिक स्तरबाट सूचना लिने, आफ्नो चेक जाँच, गस्ती पेट्रोललाई बढाउने र तिनीहरूलाई बरामदी गर्ने, कानुनअनुसार गर्ने प्रहरीको प्रमुख काम यही हो जुन हामी गरिराखेका छौँ। र यही गर्दाखेरि नै कन्ट्रोल हुन्छ भन्ने मेरो बुझाइ पनि छ र मलाई लागिरहेको पनि छ।
कति ग्राफका हिसाबले सर यस्तो ठ्याक्कै एकिन तथ्याङ्क नबने पनि हजुर आइसकेपछि त्यो यो अहिले हामी नजिकमा भएका कारणले गर्दा आपराधिक गिरोहहरू भाग्ने, नजिक आउने, भित्रिने, बाहिरिने क्रम त नाकाबाट स्वाभाविक रूपमै हुन्छ। तुलनात्मक रूपमा ग्राफकै कुरा गर्ने हो भने चाहिँ कस्तो भेट्नुभयो तपाईँले यहाँको बसाइ चाहिँ यो अवधिसम्म चाहिँ?
यो अवधिसम्मको बसाइ ग्राफको रूपमा भेट्दाखेरि त्यस्तो अपराधीहरूको तपाईँले भने जस्तो भित्रिने बाहिरिने समाजजन्य अपराधहरू भएका छन्, नभएका होइनन्। तर गिरोहगत रूपमा जसरी तपाईँले व्याख्या गर्न खोज्नुभयो त्यस्तो म पाउँदिनँ, त्यो भेटिया छैन।
त्यो चाहिँ भेटेको छैन। ओके, त्यसलाई हामी सकारात्मक रूपमै लिनु पर्यो।
सकारात्मक रूपमा लिनु।
ओके, अब चाहिँ यो भन्सारको कुराकानी गरौँ अलिकति, भन्सार छलीको कुराकानी गरौँ। यो राजस्व तिर्नुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ विकास गराउन नसकेर त्यो चुनौती भयो जस्तो लाग्छ। चुनौतीहरू कसरी एनालाइसिस गर्नुहुन्छ तपाईँहरूले चाहिँ?
अब भन्सार छरीको मेजर समस्या मेरो क्षेत्रमा छैन, किन भन्नाले हामी प्रत्यक्ष बोर्डरसँग जोडिएको एरिया होइन।
छैन।
अब त्यो समस्या भन्सारसँग प्रत्यक्ष रूपमा जोडिएका अथवा बोर्डरसँग प्रत्यक्ष रूपमा जोडिएका युनिटहरूमा अलिक बढी हुन्छ। र तपाईँले भने जस्तै नागरिकले राज्यलाई कर तिरिसकेपछि करेर त्यो करले राज्य उकासिन्छ अथवा राज्यलाई फाइदा पुग्छ भन्ने तपाईँले भने जस्तै त्यो स्तरको इन्स्टिट्युसनलाइजेसन अथवा ज्ञानको अभाव पनि हुनसक्छ, लगायत अन्य कुरा त छँदैछन्, तर त्यो पनि एउटा मेजर पोर्सन हुनसक्छ जुन तपाईँले उठाउनुभयो।
हजुरहरूले एनालाइसिस गर्दाखेरि चाहिँ के पाटोलाई चाहिँ बढी महत्त्व दिनुहुन्छ सर? जस्तो यो न्यूनीकरण गर्ने सवालमा त योजना बनाउँदाखेरि चाहिँ पहिला चाहिँ प्राथमिकतामा अघि हजुरले भने जस्तो लागु औषध नियन्त्रण चाहिँ मैले गर्ने नै हो भन्नुहुन्छ, त्यो हिसाबले चाहिँ
अब लागु औषध नियन्त्रणको सबैभन्दा ठुलो चुनौती भनेको के भन्दा मान्छेको लत। अब लतलाई कसरी हटाउने, लतलाई हटाउने उपायहरू के के छन्? अब एट्र्याक्सन गरेर हटाउने कि डिस्ट्र्याक्सन गरेर हटाउने कि अथवा विकर्षण गर्ने कि अन्य कुरासँग आकर्षण गर्ने कि, त्यसका धेरै प्रिन्सिपलहरू, त्यसका धेरै टुल्सहरू छन्। र पहिलो टुल्स त अब प्रहरीले पहिचान गर्नु पर्यो। पहिचान गरिसकेपछि तिनीहरूलाई चिन्नु पर्यो। चिनिसकेपछि त्यसको स्तर अथवा त्यसले ल्याएको समस्या अथवा कुन लेभलमा त्यो मान्छे चाहिँ पीडित भइसकेको छ त्यो पहिचान गरिकन, अनि उसको फ्यामिली जुन छ, फ्यामिलीको अवस्था के छ, फ्यामिलीले त्यसलाई सुधार गर्न सक्ने अवस्था छ कि छैन, सुधारको चाहिँ उपायहरूमा त अब हामीले सुधार केन्द्रमा राख्ने, अब त्यसलाई कुनै अलिकति साथी सङ्गतिको सङ्गतबाट टुटाएर अलि एडभान्स एरियामा पठाउने अथवा अन्यत्र पठाउने विभिन्न टुल्सहरूमध्ये उसको आर्थिक अवस्थाले कुन टुल्सलाई सपोर्ट गर्न सक्छ त्यो एनालाइसिस गरेर दिने, उहाँहरूलाई चाहिँ सजेस्ट गर्ने र सजेसनलाई पालना गर्दा फेरि मान्छेको आर्थिक हैसियत पनि चाहियो, हैसियत अनुसार गर्ने कुराहरू छ। त्यो नै कुराहरूलाई हामीले विश्लेषण गरिराखेका छौँ। यसकै आधारमा कम्युनिटीसँग गएर स्थानीय निकायहरूसँग पनि सहकार्य गरेर यो लागु औषधको विषयमा हामीले लागिरहेका छौँ र अझै प्रभावकारी रूपमा लाग्दैछौँ।
निकै जागिरको समय पनि निकै लामो भयो होला। यहाँको यो जागिरे जीवनको भोगाइसँग जोडिएको एउटा कुनै त्यस्तो घटना जसलाई चाहिँ तपाईँले बदलेर त्यो हुन्छ नि, त्यो घटनाका कारणले गर्दा ऊ परिवर्तन भएर समाजमा स्थापित भएका केही त्यस्ता उदाहरणहरू दिनु पर्यो भने तपाईँले छुटाउँदै नछुटाउने उदाहरण चाहिँ के हुन्छ?
ठ्याक्कै छुटाउँदै नछुटाउने उदाहरण भन्नाले अब यो तपाईँले लागु औषध केन्द्रितै कुरा गर्नु होला।
हो,
अब यसमा धेरै मान्छेहरू छन्, त्यस्तो धेरै भाइ बहिनीहरू छन् सुध्रेका, अब हाम्रो प्रयासले सुध्रिए अथवा आफै चेत भएर सुध्रिए अथवा सोसाइटीका कारणले सुध्रिए अथवा उमेर बदलेर सुध्रिए, तर हामीले एक्सन गरिराखेका छौँ। सुध्रेका उदाहरणहरू धेरै छन्। अब डिफाइन एउटै उदाहरण भनेर मैले अलिक कुन उदाहरण छान्ने त्यसमा चाहिँ म गइनँ, तर यो उदाहरणहरू चाहिँ धेरै छन्।
जो धेरैले जीवन चाहिँ बदल्नु भएको छ।
बदल्नु भएको छ।
ओके, हुन्छ। यो बिहानको समयमा हामीलाई यो उपलब्ध गराइदिनु भयो समय, थोरै कुराकानी गऱ्यौँ तपाईँको विषयसँग सम्बन्धित, खास गरी क्षेत्रगत विषयमा भनौँ न, चुनौती कस्तो कस्तो भयो, कसरी चाहिँ काम गरिराख्नु भएको छ भन्ने विषयमा आगामी वर्षका लागि जुन योजना तपाईँले बनाउनु भएको छ, लागु औषध नियन्त्रणको प्रमुख योजना चाहिँ बनाउनु भएको छ, यो कार्यान्वयनको बाटोमा अगाडि बढोस् हाम्रो शुभकामना छ। नागरिकहरूले पनि एकदमै साथ दिउन् यहाँहरूको यो अभियानमा।
Thank you.
हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, टी टकको सेगमेन्ट हामी बाट बिदा लिँदैछौँ। आज हामीसँग रविन्द्र खनाल हुनुहुन्थ्यो, इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख। यसपछि हामी जिल्ला अपडेटमा फेरि भेट्नेछौँ। अहिलेका लागि पनि हामीलाई बिदा दिनुहोस्।